घर चाहिँ अब धादिङ होइन, अब धादिङ भन्दा नि घर चाहिँ नुवाकोट, कर्मथलो चाहिँ मेरो धादिङ हो, धादिङ।
अधिकारी कहाँ? हजुर हजुर हजुर। यो यातायात अफिसमा आउनु भएको छ, कतिखेर आउनुभयो तपाईँ यहाँ?
हजुर, अब त भर्खरै आइपुग्यो, जाम छ हेर्नु, धादिङबाट आएको जाम, बाटोमा जाम, अब थाहा छैन हजुरलाई कस्तो छ हाम्रो नागढुङ्गाको यो बाटो होइन।
हजुर। के भयो यहाँ चाहिँ अहिले?
यहाँ चाहिँ अब म लाइसेन्स अब मेरो हराएको, अस्ति पर्ससहित मेरो बिलबुक लाइसेन्स सबै हराएको।
हजुर।
बहीखानाबाट मैले एउटा तपाईँलाई अब यो देखाउँ न, यो मैले यो
हजुर, ठिक छ, भन्दै गर्नुहोस् न।
होइन, यो मैले सबै लिएर आएँ। लिएर आएपछि के अब यहाँ अब नजिकबाट यहीँ हुनेलाई त के मतलब भएन, मैले यो बायोडाटा सब उतारेँ, यो लाइसेन्स हराएको होइन।
हजुर हजुर। ए हजुर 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 हजुर।
अब यो मैले यो उसबाट हरायो भनेर यहाँ निवेदन दिनुपर्ने होइन, यो म दिन आएको, अब अहिले बन्द छ हेर्नुहोस्।
अँ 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 हजुर।
अब यसको लागि अब के भन्ने खै, अब
तपाईँहरू अब कुरेर बसिरहनु भएको छ, केही त्यो नोटिसहरू टाँसेको छैन त्यहाँ कि तपाईँलाई इन्फर्मै भएन यो कुराहरू?
इन्फर्मै भएन। इन्फर्म भएको भए त किन धादिङदेखि आउनु पर्थ्यो र,
हजुर हजुर। ए तपाईँको नाम के भन्नुभयो त?
होइन र? मेरो सञ्जय अधिकारी।
सञ्जय अधिकारी, धादिङबाट आउनुभयो।
हजुर हजुर,
ए के गर्नुहुन्छ तपाईँ?
मेरो होटल व्यवसाय छ।
ए के को लाइसेन्स हो तपाईँको यो?
मेरो यो बाइकको लाइसेन्स हो।
ए हजुर।
अस्ति मेरो गङ्गबुबाट तपाईँको चाबेल जाने क्रममा पर्स हरायो, त्यसमा बिलबुकदेखि लाइसेन्स सबै हरायो मेरो होइन। अब लाइसेन्स त नेसेसरी नै छ नि होइन, चाहियो। त्यही सूचना टाँसेर हुँदैन त, एउटा मिडिया मार्फत चाहिँ दिनुपर्ने हुन्छ क्या। तपाईँको धादिङको मान्छेलाई यहाँ नोटिस टाँसेको छ भन्ने थाहा हुन्छ त? हुँदैन नि।
हो, मेरो चाहिँ थप गर्नुपर्ने थियो गाडीको थप गर्नुपर्ने थियो, त्यही भएर आएको।
ए गाडीको हो। हजुर हजुर। यहाँ सूचनाहरू कहाँ टाँसेको छ भन्दा सूचनाहरू पनि त्यस्तो केही भेट्नु भएन तपाईँहरूले?
सूचनाहरू त खै त्यो के सर्भरमा के प्रब्लम आएको छ भनेर टाँसेको देखेको।
सर्भरमा त्यो भन्ने कुराहरू भयो होइन? मान्छेहरू धेरै आउने जाने भइरहेको छ होइन यहाँ अहिले? के सर्भर के भयो, बिग्रियो भन्नुभयो?
त्यो चाहिँ मलाई थाहा छैन होइन।
हजुर, मान्छेहरू त आउने फर्किने भइरहेछ नि त।
सर्भर डाउन भनेर उता त्यहाँ हेर्नु, त्यो नोटिस छ नि त्यता।
हजुर। अब त्यो डाउन भए पनि एक घन्टामा त बन्थ्यो होला। मान्छेहरू त बिहानदेखि आउनु भएको रहेछ, लाइनमा बस्नु भएको रहेछ, फर्केर जानुभएको रहेछ, टाढा टाढा धादिङदेखि आउनु भएको छ मान्छेहरू। किन यो के काम किन भइरहेको छैन?
त्यो त तपाईँको प्राविधिक विषय हो, हामीलाई थाहा हुँदैन है।
हजुर हजुर।
5 नम्बरमा जानु, 5 नम्बर सर्भर।
कहाँबाट आउनु भन्नुभयो?
म चाहिँ आउनु चाहिँ म यहीँबाट हो होइन।
लाइसेन्सको लागि?
हजुर, मेरो भाइको लाइसेन्स थियो कि अस्ति नै ट्रायल पास भएको।
नयाँ लाइसेन्स? हजुर। अँ
अब त्यो राजस्व तिर्छु र त्यो रसिद लिएर चाहिँ अब पठाइदिन्छु भनेको, हेर्नुहोस् यहाँ आउँदा आउँदै बन्द भयो हेर्नुहोस्।
आउँदा आउँदै बन्द छ। के भन्छ तपाईँलाई बन्द भयो भन्दाखेरि?
अब यो खै त्यो के बिग्रियो भन्दैछ होइन।
अँ
अब त्यो बिग्रे त बनाउने मान्छे हुन्छ नि त यार होइन।
हो
त्यो बनाउने मान्छे सरकारी माध्यममा होला, त्यो छैन हेर्नुहोस्।
हो।
त्यही भएर मैले त मलाई अलिकति रिस पनि उठिरहेको छ होइन। हामीले बोल्नुपर्छ कि, नत्र भने यस्तै हो।
लापरवाही क्या यहाँ, अति लापरवाही।
यो त अति लापरवाही भयो, यही भन्न चाहन्छु म।
अरू
अब यो हरेक अब
अब हाम्रै ट्याक्सबाट चल्ने त हो नि होइन र?
चल्ने हो।
अब हाम्रै ट्याक्सबाट चल्न पनि के होइन। अरू कुरा हामीलाई नर्मल्ली के हो भने बिहानै तपाईँको मिडिया, एउटा मिडिया मार्फत ल है आज यो छ भनेर भने भए हामी टाढादेखि आउँथेनौँ होला नि त होइन। अब यहाँको रिपोर्टले त हामीलाई थाहा हुँदैन नि त, यहाँ त के के टाँस्छ टाँस्छ,
अब यहाँ आइसकेपछि मात्र अब देख्ने भयो हामीले, हेर्नुहोस्
यहाँ आएपछि मात्रै देख्ने भयो,
पुरै बन्द छ होइन अहिले यहाँ त?
बन्द छ यहाँ।
ओके हजुर
अब हामी उहाँदेखि दुःख पाएर यहाँसम्म आउने, अब कि त पहिले मिडियामा भएको हामी त्यहाँ हेर्थ्यौँ,
हजुर।
हेर्थ्यौँ,
थाहा हुन्थ्यो। अब यहाँ आएर झट्ट हेरेँ, अब फेरि दुःख पाइयो, फर्किनु पर्छ। ल हेर्नु,
फर्किनुपर्छ
तपाईँलाई अफिसमा यहाँ कुरा गर्दा के भन्छ तपाईँलाई चाहिँ त्यहाँ काउन्टरमा के भन्यो अहिले?
यहाँ भन्दा पनि मैले सिधै तल एउटा हाकिमसँग कुरो गरेको, यो खै के को कारणले यो ऊ भयो, बिग्रियो, कुनै चलेन।
सर्भर बिग्रियो भन्यो। हजुर।
अनि त्यसपछि यो।
होइन। सबै नचल्दा पनि त बन्द, सबै बन्द गर्नुपर्ने आवश्यकता त हुँदैन नि त, हुन्छ र? बिग्रियो ल सपोज मान्यौँ हाम्रो इलेक्ट्रोनिक हो बिग्रिन्छ होइन, तर सबै बन्द गरेर अनि यसको मेन्टेनेन्स गर्ने एउटा मान्छे होला, यत्रो एउटा डिपार्टमेन्ट होला होइन।
बनाउने मान्छे त होला नि होइन यसको लागि भन्ने कुरा, अब एउटा डिपार्टमेन्ट होला भन्ने कुरा।
खै अचम्म
यहाँ
उतो केही जवाब दिँदैन कि उतो मान्छे भित्र आएको आएको यो सर रिन्यूको काम हुन्छ कि हुँदैन?
यस्तो नि हुन्छ।
सिस्टम डाउन भयो भनेर भन्नुभएको छ।
गर्ने घरको विभागले गर्ने भएको हुनाले हामीलाई केही थाहा हुँदैन सर।
तपाईँ चाहिँ यो 5 नम्बरबाट यहाँ गर्ने काम चाहिँ के हो? तपाईँहरूले 5 नम्बरमा जानु, त्यहाँ गएर सोध्नु हाकिमलाई भन्नुभएको थियो। तपाईँ म अहिले 5 नम्बरमा आएको छु।
जस्तो तपाईँको लाइसेन्समा नाम बिग्रियो, सचुवानको होला, डेट अफ बर्थ होला अथवा कुनै स्पेलिङ होला होइन, ती सम्बन्धी कामहरू चाहिँ मैले भइरहेको छु।
हजुर। हजुर हजुर हजुर। अनि उहाँहरूले त बाहिरबाट सोधिरहनु भएको छ तपाईँलाई, अघिदेखि प्रश्न गरिरहनु भएको, हामीलाई केही भन्दै भन्नुहुन्न, हामीले बोलाउँदा नि बोल्नुहुन्न भनेर उहाँहरूले भनिरहनु भएको छ। किन यो कुराहरू त बाहिर पहिले नै तपाईँले रेस्पोन्स गरिदिएको भए अथवा जानकारी दिएको भए मान्छे त आएर फर्किनु पर्थेन होला नि सर। किन यस्तो भयो? किनकि अब यो त यहाँ त यो केन्द्र नै हो क्यारे होइन?
केन्द्र त होइन सर, सबै हाम्रो अलग अलगहरू ठाउँबाट चाहिँ हाम्रो बारी नै छ होइन सर, सरलाई पनि थाहा भएकै कुरा हो यो चाहिँ होइन।
हजुर, अलग अलग ठाउँहरूबाट छ त। हजुर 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 हजुर।
तर बाहिरबाट पब्लिकको कुरा सुनिएन भने चाहिँ सरासर गलत होला जस्तो लाग्छ सर। मैले हर कुराहरूको एन्सर मैले सधैँ दिने गरेकै छु होइन।
अनि यो सिस्टम डाउन भयो भने चाहिँ यत्रो सिस्टमको लागि त तपाईँहरूको टेक्निकल टिम होला, उसले त गर्नुपर्ने होला। बिहान कति बजीदेखि हो यो तपाईँको? 4-5 बजी त कति 12 कति बजी अहिले?
अहिले तपाईँको लगभग
यो विषयमा चाहिँ कस्तो हुन्छ भने सर, यो सबै काम विभागले हेर्ने काम हो सर।
एक बजिसकेको छ। हजुर हजुर हजुर
विभागको थ्रुबाट यहाँ फ्लो भइरहेको हुन्छ हाम्रो सर्भरहरू, अथवा मैले सुनेको छु इन्डिया थ्रु अझ छ अरे, हाम्रो मेन सर्भर चाहिँ इन्डियामा छ अरे अझ।
हजुर हजुर हजुर।
अब त्यो विषयमा चाहिँ म पनि यहाँ नयाँ भएको हुनाले चाहिँ त्यति विषयमा चाहिँ ज्ञान छैन होइन सर। त्यो चाहिँ विभागमै गएर सोध्नुपर्छ म
अब म एउटा होइन मेरो समस्याको अस्ति मेरो लाइसेन्स हरायो होइन, मेरो सामुकोसीदेखि चाबेलसम्म जाँदाखेरि मेरो पर्स सहित हरायो, बिलबुक सहित हरायो। बैखानामा गएँ, बैखानाबाट एउटा उ दियो होइन, आज मलाई चिट दियो, आज मलाई यहाँ जानु भन्यो।
चिट दिनु
अब म धादिङदेखि आएको होइन, धादिङदेखि आउँदाखेरि कि तपाईँहरूले मिडियाबाट एउटा यो ल है आज चाहिँ यस्तो बन्द छ भने भए त्यति टाढादेखि आउनु पर्ने थिएन, हुन्थेन नि त होइन।
होइन, तपाईँको भन्नु न।
भ्यालीभित्र भएकोलाई त कुनै ठुलो कुरो भएन होइन। अब यो मैले यो सब यो भरेर लिएर आएको थिएँ होइन। अब यो राख्दा राख्दा पसिनाले उ गर्यो, धादिङदेखि आएको धुलोले यहाँ आँखा हेर्न नआउने भइरहेको छ होइन। अब यो मैले उताबाट यो यहीँबाट निकालेर लिएर गएको मैले अस्ति होइन। अब यो हो। अब धादिङदेखि आइयो, अब दिनकै दिन आइरहने। अब हामीलाई त यहाँ त नोटिस बन्द छ भने भोलि पनि नोटिस बन्द होला रे, यसको लागि हामीले के गर्ने त?
अब कस्तो पहिलो कुरा भनेको त तपाईँको समस्या भनेको जायज पनि छ एक हिसाबले हेर्दाखेरि पनि हामीले पनि तपाईँहरूकै सेवाको लागि हामी पनि बसेको हुन्छौँ सर।
नजायज त।
तर सर अब अफिस नै यसरी ठप्पै बन्दै भयो, मान्छे आउने जाने कति दुःख पाएन नि त कस्टमरहरूले, जसले तपाईँहरू ट्याक्स दिएर त्यो ट्याक्सबाट तपाईँहरू स्यालेरी खानुहुन्छ होइन र सरकारी जागिर खाने भनेको त्यो हो नि त। तपाईँहरूले त जनताको सेवा गर्नको लागि हो भने तर जनताले त धेरै दुःख पायो नि त। उहाँ धादिङदेखि आउनु भएको छ, कति मान्छे काठमाडौँ भ्यालीबाट तपाईँको लाइसेन्स रिन्यू गर्न भनेर आउनु भएको छ, तर काम भएन, यसरी अफिस बन्द छ भने त शनिबारको दिन भयो त ठिकै छ, तर अब यो त
हजुर म यहाँ बहीखाना।
अब अफिसै बन्द भयो भने सर म आफ्नो कुर्सीमा बसिरहेको छु,
हजुर
हजुर
पहिलो कुरा त्यसलाई पनि ध्यान दिनुहोस् होइन सर।
काम त भएन नि त, कुर्सीमा बसेर मात्रै अर्थ भएन नि त सर, काम त हुनु पऱ्यो नि त।
एकछिन काम, अब काम नभएको, अब सिस्टम डाउन भएको कुरालाई
हजुर।
हजुर हजुर
कसैले पनि यो गर्न सक्ने देखिँदैन क्या सर, काम गर्न कसैले पनि सक्दैन।
अब होइन म 15 मिनटमा आइहाल्छु नि।
अब जे कुरा एउटा नाम खोज्यो भने आउने सिस्टमै खोल्नु पऱ्यो,
हजुर,
कुर्दै गर्नु, म आइहाल्छु।
सच्याइदियो भन्नु पऱ्यो।
नेटै चलाएको छैन तपाईँकोमा, इन्टरनेट नै छैन।
इन्टरनेट होइन सर, इन्टरनेटबाट चल्छ नि सर,
एकचोटि भन्नु त को बोले?
इन्टरनेट हजुर हजुर।
त्यही भएर यो भनेको मेन सर्भरको काम हो, अरू सबै काम योबाट
होइन
अब यो मैले कुरा गर्नु पऱ्यो
क्यासकेरीहरू चाहिँ बन्द हुन्छ।
होइन राख्नु त, अब ह्याप्पी न्यु इयर गरियो थियो।
भने कोसँग कुरा गर्नुपर्छ त्यो विषयमा? अब मैले
अब म भनेको सर कम्प्युटर अपरेटर हो हेर्नुहोस्
अब भन्नु न, म यहाँ त्यो इयरफोन लगाएर कुरा गरिरहेको छु, यहाँ सानो
हजुर कम्प्युटर अपरेटर हुनुहुन्छ। हजुर हजुर।
होइन, मैले यस ठाउँबाट दिने सेवा सुविधा मैले अहिलेसम्म जो कोहीलाई सोद्धा नि हुन्छ कसरी दिइरहेको छु त्यो बुझ्नु होला होइन।
डिस्टर्बेन्स भइरहेको छ क्या, भन्नु त। हजुर ए म बसिरहेको थिएँ नि, म नआउन्जेल बसिरहेको क्या,
अब कहिले पनि अब त्यस्तो मबाट चाहिँ त्यस्तो खालको कुनै पनि मेरो उता फुइहाल्छ
सरको नाम के हो?
नआउन्जेल बसिरहेको।
उद्धव फुयाल। के हुनुहुन्छ यहाँको, तपाईँको डेजिग्नेसन चाहिँ के हो अफिसको?
ल नआउन्जेल बसिरहेको, म आइहाल्छु।
म कम्प्युटर अपरेटर हो सर यहाँको।
कम्प्युटर अपरेटर। हजुर हजुर।
15देखि 20 मिनट।
तपाईँको हाकिम
हाकिम साहब अहिले ट्रेनिङमा हुनुहुन्छ sir,
Okay okay okay
ट्रेनिङमा हुनु
माथि एक
okay okay.
अहिले माथि भेट ए अहिले हुनुहुन्न उहाँ चाहिँ, उहाँसँग कुरा गर्न सकिँदैन अहिले।
महिनाको ट्रेनिङमा उहाँले हुनुहुन्छ, सकिँदैन सर।